सञ्चार भनेको के हो? दुई पक्षका विचार, भावना तथा सन्देशको आदानप्रदान गर्ने प्रक्रिया। अर्थको हस्तान्तरण र बुझाइ। भन्नेले सुन्नेलाई सूचना हस्तान्तरण गर्नु। प्रेषकले प्रापकका लागि सूचना प्रेषण गर्नु। सञ्चार भनेको अर्थको हस्तान्तरण र बुझाइ हो। तलका मध्ये आइसिटी टुल कुन होइन? Black box, LMS, educational apps, interactive whiteboards, black box. सञ्चारको प्रक्रिया कसरी सुरुवात हुन्छ? इन्कोडिङ, डिकोडिङ, विचारको सिर्जना, आइडिया ओरिजिनेसन, माध्यमको छनौट, च्यानल सेलेक्सन, विचारको सिर्जना। आइसिटीको बेफाइदा तलका मध्ये कुन होइन? संस्कृति र गोप्यताको स्तर खस्किन सक्ने, कक्षा कोठाका शिक्षकहरू नभए पनि हुने, अतिरिक्त खर्च बढ्न सक्ने, अधिकृत र अनाधिकृत सूचना विद्यार्थी झुक्किन सक्ने, कक्षा कोठामा शिक्षकहरू नभए पनि हुने। तलका मध्ये अनलाइन क्यालकुलेटर कुन होइन? Conversion calculator, design calculator, prediction calculator, recommendation calculator, design calculator. कक्षा कोठाको शिक्षण सिकाइका लागि तलका मध्ये नवप्रवर्तनात्मक इनोभेटिभ अभ्यास कुन होइन? Use of smart board, flipped classroom, cloud computing, use of whiteboard. कक्षा कोठाको शिक्षण सिकाइका लागि तलका मध्ये नवप्रवर्तनात्मक इनोभेटिभ अभ्यास युज अफ व्हाइट बोर्ड होइन। Use of smart board, flipped classroom, cloud computing. कम्प्युटरमा रिडोको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Control Y. नेपालको सन्दर्भमा जाति भन्नाले मानिसको एउटा परम्परागत सांस्कृतिक समूहलाई जनाउँछ। शारीरिक वृद्धि र विकासका दृष्टिले कति वर्ष पुगेको व्यक्तिलाई वयस्क मान्न सकिन्छ? 18। नेपालको सन्दर्भमा विवाहको कारण महिलाको कुन अवस्थाको परिवर्तन व्यापक हुँदैन? आफ्नो शरीरको स्वामित्व परिवर्तन। महाभारतको युद्धमा शिखण्डीको भूमिकालाई कुन रूपमा लिएको हो? तेर्सो लिङ्गी। विश्वमा स्रोत साधनको सम्पन्न देशहरू पनि किन गरिबीको चक्रमा फँसेका छन्? कुशासन। मानव अधिकारका दृष्टिले विश्वमा कुन राज्य व्यवस्था उत्कृष्ट मानिन्छ? राजतन्त्रात्मक व्यवस्था। मानव अधिकारका दृष्टिले विश्वमा कुन राज्य व्यवस्था उत्कृष्ट मानिन्छ? ओके, मानव अधिकारका दृष्टिले विश्वमा कुन राज्य व्यवस्था उत्कृष्ट मानिन्छ? बहुदलीय संसदीय प्रजातन्त्र।
हिमालमा हिउँ कम भई पर्यावरणीय वातावरणमा खलल पार्ने तत्त्व कुन हो? Global warming. कुन दिगो विकास लक्ष्यले जलवायु परिवर्तनलाई विशेष रूपमा सम्बोधन गर्छ? लक्ष्य 13। नेपालमा हाल कतिवटा विश्वविद्यालयको कुलपति राष्ट्र प्रमुख हुने व्यवस्था छ? अहिले नेपालमा राष्ट्र प्रमुख कुलपति हुने व्यवस्था छैन। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रस्तावित विश्वविद्यालय तथा उच्च शिक्षा परिषदको अध्यक्ष कसलाई बनाउने नीति लिएको छ? प्रधानमन्त्री। नेपालमा प्राविधिक शिक्षा र तालिमको स्थिति कस्तो छ? सीमित तथा व्यापक उपलब्धतामा कमी। कुन शिक्षा आयोगले दुई कला शिक्षालाई उच्च तहको शिक्षाको रूपमा सिफारिस गरेको थियो? राष्ट्रिय शिक्षा आयोग 2049। मृत्युपछि अन्तिम संस्कारको रूपमा शरीरलाई प्रकृतिलाई फर्काउने उद्देश्यले चराहरूलाई आहारको रूपमा प्रस्तुत गर्ने धर्म कुन हो? प्रकृति धर्म। नेपालमा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको भूमिका के हो? राष्ट्रिय पाठ्यक्रमको विकास र संशोधन गर्नु। त्रिभुवन विश्वविद्यालय परीक्षाका लागि प्रश्नकर्ता, प्रश्न संशोधनकर्ता, परीक्षकहरू र सम्परीक्षकको सूची पठाउने र पठाउन लगाउने अधिकार कसलाई दिएको छ? विषय समितिको अध्यक्ष। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको अध्यक्षता कसले गर्छ? उपकुलपति। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको पदावधि कति वर्षको छ? 3 वर्ष। त्रिभुवन विश्वविद्यालय ऐन 2049 मा व्यवस्था भए अनुसार पदाधिकारीमा नपर्ने पद कुन हो? प्रशासक। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? 2049 पौष 22 गते। प्रगतिवादी शिक्षा पद्धतिमा शिक्षकको भूमिका कस्तो हुन्छ? निर्देशन दिनु नभएर सल्लाह दिने। सिकाइको व्यवहारवादी सिद्धान्त अनुसार तलका मध्ये ठिक कुन हो? कक्षा कोठाको वातावरणमा शिक्षा सिकाइ बीचमा भिन्नता छुट्याउन सकिन्छ। सिकाइको व्यवहारवादी सिद्धान्त अनुसार तलका मध्ये एक कुन हो? कक्षा कोठाको वातावरणमा शिक्षा र सिकाइ बीचमा भिन्नता छुट्याउन सकिन्छ। तलका मध्ये कुन सिद्धान्तले शिक्षण सिकाइ प्रक्रियामा व्यक्तिगत भिन्नता इन्डिभिजुअल डिफरेन्सलाई जोड दिन्छ? आधुनिकतावादी सिद्धान्त। शिक्षकले विद्यार्थीलाई आफ्नो साथीको रूपमा हेर्नुपर्छ। शिक्षकमा हुनुपर्ने यस्तो गुण कुन किसिमको हो? सामाजिक गुण। विद्यार्थीको प्रगतिको लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? मूल्याङ्कन। मूल्याङ्कनले तलका मध्ये कुनलाई सहयोग गर्दैन? विद्यार्थीलाई सरसल्लाह। साधारण हिसाब गर्दा 80% प्राप्ताङ्कलाई 4 स्केलमा लैजान कति स्तरीकृत अङ्क आउँछ? 3.2। सूक्ष्म शिक्षण किन गरिन्छ? आफ्नो शिक्षण सिप बढाउन। यो 4 स्केलमा लैजाने तरिका छ। पर्सेन्टेज स्कोर, दशमलव स्कोर मल्टिप्लाई अधिकतम स्केल। शिक्षण सिकाइ प्रक्रियामा तलका मध्ये कुन कार्य बढी महत्त्वपूर्ण मानिन्छ? प्रत्येक विद्यार्थीले बाह्य वातावरणसँग गर्ने अन्तर्क्रिया। मानव दुईजना व्यक्ति बीच अनौपचारिक कुराकानी भइरहेको छ। यस्तो अवस्थामा तलका मध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ भनेको तरिका।
सञ्चारको महत्त्व केलाई मान्न सकिन्छ? व्यवहार व्यवसायको सञ्चालन। सक्रिय सिकाइको लागि कक्षा कोठा शिक्षकले बढी मात्रामा कुन कार्य गर्नुपर्छ? बोलाइ। मानौ तपाईको कक्षा कोठामा साधारण विद्यार्थीका साथ साथै श्रवण शक्ति कमजोर भएका विद्यार्थीहरू, स्टुडेन्ट्स विथ हियरिङ डिसेबिलिटी पनि रहेछन् भने तपाई कुन किसिमको सामग्री बढी प्रयोग गर्नुहुन्छ? दृश्य सामग्री। अनुसन्धानका उद्देश्यभित्र नपर्ने कुरा कुन हो? नयाँ ज्ञानको खोजी, वर्तमान प्रचलित ज्ञानको पुष्टि गर्नु, तथ्यसँग सम्बन्धित समस्याको निर्कल गर्नु, पुरानो सिद्धान्तको पुनरावलोकन गर्नु। एउटै घटनाको विवरणको सत्य तथ्य यकिन गर्नका लागि यदि तपाईँ विभिन्न विधि, स्रोत र सिद्धान्तहरूको प्रयोग गर्नुहुन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्रिकोणात्मक जाँच। एउटै घटनाको विवरणको सत्य तथ्य यकिन गर्नको लागि तपाईँ विभिन्न विधि, स्रोत र सिद्धान्तको प्रयोग गर्नुहुन्छ भने त्यसलाई भन्छ त्रिकोणात्मक जाँच। कतिपय मानवीय भावनाहरूका कुराहरू ट्यासिट नोइङलाई शब्दमा बयान गर्न सकिँदैन भनेर मान्ने हो भने अनुसन्धानका लागि तपाईँ कुन विधि अपनाउनुहुन्छ? कतिपय मानवीय भावनाका कुराहरूलाई शब्दमा बयान गर्न सकिँदैन भनेर मान्ने हो भने अनुसन्धानका लागि तपाईँ कुन विधि अपनाउनुहुन्छ? सहभागितामूलक अवलोकन विधि। सामाजिक अनुसन्धानमा कुन दृष्टिकोणलाई बढी महत्त्वपूर्ण मानिन्छ? सहभागीहरूको दृष्टिकोण। तलका मध्ये आधारभूतवादी फन्डामेन्टलिस्ट दृष्टिकोण कुन हो? मार्क्सवादी। सूचना सङ्कलनका लागि अन्तर्वार्ता गर्नुपर्दा तपाईँ कुन विधि अपनाउनुहुन्छ? फनेल विधि। टनेल विधि भनेको this method involves asking a series of questions with similar scope or depth, maintaining a consistent level of structure throughout the interview. It's good for structure or standardized interviews. Funnel विधि, funnel method. This is the most common and effective method for in-depth data collection interviews. It starts with broad open-ended questions to establish rapport and get general information, and there is narrow down funnel to more specific close to greater detail. While both methods exist, the funnel method is generally considered the most adopted for comprehensive data collection as it provides both breadth and depth. Divergent method. This term is not a standard interviews questioning technique. It is generally associated with creative thinking, divergent thinking. Therefore, for general information data collection through an interview, the funnel method is typically adopted because it ensures all aspects are covered, moving from general context to specific details. Case स्टडीमा तलका मध्ये कुन कार्य सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ? केस छनौट। तलका मध्ये कुन किसिमका अनुसन्धान वैधताका लागि नमुनाको आकार बढी महत्त्वपूर्ण हुन्छ? सर्वेक्षण अनुसन्धान। तलका मध्ये कुन किसिमका अनुसन्धान बढी जटिल र उत्कृष्ट मानिन्छ?
प्रयोगात्मक अनुसन्धान। तथ्याङ्कहरूको श्रेणीमा तलका मध्ये कुनले औसत मान दिँदैन? पर्सेन्टाइल। अनलाइन शिक्षण सिकाइका लागि तलका मध्ये कुन प्लेटफर्म तलका मध्ये बढी भरपर्दो र उपयुक्त मानिन्छ? Group Messenger, Zoom meeting, Moodle, Microsoft Team. Zoom meeting. Okay, it's all about some multiple choice question, MCQ. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now bye bye. See you again.